सानैदेखि म चाहिँ एकदमै महत्त्वाकांक्षी भएको मान्छे, हरेक हरेक चाहना राख्ने मान्छे। मलाई असली बन्दुक पड्काउने ठुलो रहर थियो र कहाँ गएर पुरा गरौँ, कि अफगानिस्तानै जाउँ कि पाकिस्तानै जाउँ भनेर सम्झिरहेको थिएँ। तर आज त्यो सपना मेरो पुरा भएको छ। म चाहिँ सपनामा पनि कहिलेकाहीँ बन्दुकहरू पड्काएको देख्छु कि, किनभने त्यो मेरो चाहना पुरा नभएर क्या। तपाईँको कुनै कुनै सपनामा तपाईँले त्यो चिजहरू देख्नुहुन्छ भने त्यो तपाईँको सपना पुरा नभएर रियलमा तपाईँले बदल्नु सक्नुपर्छ, त्यसको कोसिस गर्नुपर्छ। र आज चाहिँ मैले 25 राउन्ड चाहिँ असली बन्दुक चलाएँ र जस राम्रै अनुभव भयो। 25 राउन्डमध्येमा 18 राउन्ड 17 राउन्ड चाहिँ यो मेरो टार्गेटमा लाग्यो, बाँकी चाहिँ बाहिर उड्यो, कता कता उड्यो। त्यो मैले पहिलोमा हान्नुपर्ने छेउछाउ मात्र लाग्यो। सुरु सुरुमा त अब छेउछेउ तलतिर तलतिर गयो, पछि पछि चाहिँ अनुभव गर्दै जाँदाखेरि चाहिँ माथि माथि बनिँदै जाँदो रहेछ। यो पनि त्यस्तो रहेछ। तपाईँ पनि जिन्दगीमा कहाँ हुनुहुन्छ है, तपाईँको आफ्नो चाहना छ भने पुरा गर्नुपर्छ। कुनै पनि चाहना एकचोटि चाहिँ म त्यो पुरा गरेर छोड्छु भनेर, किनभने सपना देख्नु मात्रै होइन, त्यसलाई विपनामा बदल्नु ठुलो कुरा हो। किनभने मान्छेको एक वर्ग जिन्दगी हो, तपाईँले के सपना देख्नु भएको छ त्यो पुरा गर्नुपर्छ, अनि मात्र तपाईँको आत्माले शान्ति पाउँछ। म साँच्चै होला किन किन अति नै हात हतियार धेरै म त्यो सम्बन्धी हेर्ने रुचाउने, लडाइँहरू हेर्न रुचाउने मान्छे है। जे होस् आज किसिम किसिमको अनुभव गरियो। त्यसको लागि चाहिँ 235 तिर्नुपर्ने रहेछ। तपाईँको करिब करिब त्यो 5 देखि 10 मिनटसम्मको हुन्छ है। मैले अनुभव गरेँ, भाट्टाङ टाङटाङ पनि 5 चोटि हाने, ब्रस भन्छ नि त्यो पनि मैले हाने, अनि एउटा एउटा पनि हाने, विभिन्न किसिमको अनुभव, गोली लोड गर्ने है, अनि तपाईँको कसरी चलाउने भन्ने कुरा सबै त्यहाँको सेक्युरिटीले हामीलाई बताएको हुन्छ र त्यही नै हुन्छ, साथैमा हुन्छ त्यो व्यक्तिहरू। किनभने कतिपय मान्छेहरूले त, पागल मान्छेहरूले त हातमा बन्दुक छ घुमाएर ठोक्न पनि सक्छ भनेर दुईजना छेउछेउमा बसेको हुन्छ। त्यहाँ हामीले दायाँ बायाँ गर्ने भने च्याप समातेर खोसिहाल्छ। र हामीले गोली लोड भइसकेपछि त्यहाँ हामीले दायाँ बायाँ गर्ने होइन, बस टार्गेटलाई हान्ने हो, सिधा भएर पोजिसनमा भएर चटक्क उभ्नु पर्दो रहेछ। त्यसपछि सिधा हेर्नु पर्दो रहेछ। त्यसपछि त्यहाँ एउटा टार्गेट हुन्छ, त्यो बन्दुकको माथिको त्यो सिस चाहिँ त्यो ठ्याक्क बिचमा हुनुपर्छ, हेर्नुपर्छ, ठ्याक्क सिधामा हुनुपर्छ तपाईँको। अनि देब्रे आँखा चट्ट बन्द गरेर दाहिने आँखाले त्यहाँ टार्गेटमा हान्नु पर्दो रहेछ। मेरो बाङ्गो बाङ्गो भयो, कतिपय यो फेल खायो, तर म अर्कोचोटि पनि जान्छु। म होस्, मजा आउँदो रहेछ। तपाईँहरूको पनि के सपना छ त्यो पुरा गर्नुहोला। अब म अर्को पनि मेरो सपना छ कि म जति पनि भिडियोमा हेरेको जङ्गली जनावर, जस्तै मैले चितुवा देखेको छु, बाघ देखेको छु, तर मैले रियल लाइफमा हात्ती देखेको छैन, गैँडा पनि मैले देखेको छैन, त्यसपछि मैले सिंह पनि देखेको छैन। त्यसको लागि पनि म जूमा गएको थिएँ, तर आज जूमा आज चाहिँ बन्द रहेछ यहाँको छुट्टीको कारणले गर्दाखेरि। अनि विभिन्न मैले अनुभव गर्न चाहन्छु क्या हरेक चिजहरू, अनि भिडियो बनाउन चाहन्छु। मैले फायर गरेको भिडियोहरू छन्, तर तिनीहरू चाहिँ हाल्नु मिल्दैन भनेको छ, त्यही कारणले म जस्ट मौखिक रूपमा हालेको। जस तपाईँहरू पनि अनुभव गर्न सक्नुहुन्छ। तपाईँहरू त्यो ठाउँमा सुविधा छ कि छैन यसो गुगलमा खोज्नुहोला, कहाँ छ, कुन ठाउँमा छ भनेर त्यहाँ सर्च गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ सुटिङ क्लब भनेर तपाईँहरूले चाहिँ सर्च गर्न सक्नुहुन्छ एउटा एक्सपिरियन्सको लागि है। अब तपाईँको चाहना छैन भने ठिक छ, छोडिदिनुहोस् है त साथीहरू।